राजाहरूको बारेमा कुरा गरौँ है त। एक नम्बरमा तपाईँको मानदेवलाई सम्झाउँ पहिला। 41 वर्ष शासन गरेका, मुद्रामा आफ्नो रानीको नाम अङ्कित गर्ने राजा। लिएर जाउँ। विजय जुलुसको चलन चलाएका, गोकर्णमा बस्ती बसालेका, नाग र बासुकीको पूजा गर्ने चलन।
सर, आवाजै आउँदैन मजाले।
आवाज आउँदैन? आवाज ठिक छ ल। के छ साथीहरू, आवाज आइरहेको छैन हो? आवाज त आइरहेको होला।
आइरहेछ।
ल, नाग र बासुकीको पूजा गर्ने चलन चलाएका, विजय जुलुसको चलन चलाएका, आमालाई सती जानबाट रोक्ने प्रथम राजा। शाक्य सम्वतको चलन चलाएका, मनाङ्क मुद्रा प्रचलनमा ल्याएका, प्रथम प्रमाणिक राजा, प्रथम प्रमाणिक राजा भनेर चिनिने चाङ्गु नारायणको मन्दिरको निर्माण, चाङ्गु नारायणको मन्दिरको निर्माण, मानवगृहको निर्माण गरेका। यो चाङ्गु नारायणको मन्दिर तपाईँको भक्तपुरमा छ, पहिलो कुरा बुझ्ने। र यो भनेको प्यागोडा शैलीमा निर्माण गरेको मूर्ति हो। र यो प्यागोडा शैलीको जुन सुरुवात छ त्यो भनेको तपाईँको जापानबाट भएको हो, 11औं शताब्दीमा। यो चाङ्गु नारायणको शिलालेख। निर्माण गरेका। यो कुराहरू तपाईँले बुझ्नु पर्यो पहिला। ल यति लेखौँ पहिला। ल यति लेखौँ त गाइस पहिला।
ओके, त्यति भइसके पछाडि लेखौँ अर्को पुष्प। 56 वर्ष शासन गरेका, 56 वर्ष शासन गरेका, जग्गा र जातिमा मर्यादा कायम, आदि पुरुष भनेर चिन्ने। वर्ण व्यवस्थाको सुरुवात गरेका, वर्ण व्यवस्थाको सुरुवात, लिच्छवी कालको संस्थापक राजा भनेर पनि चिनिने। लिच्छवी कालको संस्थापक राजा भनेर चिनिने, लिच्छवी कालको संस्थापक राजा भनेर चिनिने। अंशुवर्मा। 16 वर्ष शासन गरेका, हिन्दू र बौद्ध दुवै धर्मप्रति आस्थावान, बालकको सालनाल काट्ने चलन, वैष्णव मुद्रा। केकर बच्चा कल रे दूसरा के सबके म्यूट करला। वैष्णव मुद्रा प्रचलनमा ल्याएका, वैष्णव मुद्रा प्रचलनमा ल्याएका, ठकुरी वंशको उहाँ हुनुहुन्थ्यो अंशुवर्मा। अंशुवर्मा कुन वंशका भन्दाखेरि ठकुरी वंशका। जुन वंशसँग शासन व्यवस्था लिएको थियो पुनः सोही वंशलाई हस्तान्तरण गर्ने राजा। गुप्त सम्वत चलाएका, गुप्त सम्वत चलाएका। शब्दविधा ग्रन्थको रचनाकार, शब्दविधा ग्रन्थको रचनाकार, शब्दविधा ग्रन्थको रचनाकार महासामन्तको उपाधि, चन्द्र व्याकरण कृति लेखेका। लेखेका।
छिमेकी मुलुकसँग व्यापारिक सम्बन्ध विस्तार गरेका। छिमेकी मुलुकसँग व्यापारिक सम्बन्ध विस्तार गरेका। हैन, छिमेकी मुलुकसँग व्यापारिक सम्बन्ध विस्तार गरेका। त्यस पछाडि तपाईँले के गर्नु पर्यो भन्दाखेरि पशुपतिनाथको मन्दिरलाई राजमान्यता प्रदान, पाञ्चाली प्रथाको थालनी, महाराज धीराज पदवीको चलन चलाएका। युवराज धीराज पदको चलन चलाएका। अंशुवर्माको छोरीको नाम भृकुटी। हावा लाग्यो बात। आहा। ल, यो लेखौँ त गाइस। छोरीको नाम भनेको भृकुटी हैन। भृकुटीको विवाह स्रङचङ गम्पो। भृकुटीको बाल्यकालको नाम खुकुनी, चिजु, हरितारा थियो बाल्यकालको नाम। यो बाल्यकालमा टक्क सम्झिने, यिनीहरूको बाल्यकालको नाम यसरी हो। भृकुटी जब तिब्बत गए, तिब्बत जाँदाखेरि उसको नाम भनेको ढिचुङ थियो। ढिचुङ। भृकुटी तिब्बत जाँदाखेरि उसको नाम के थियो भन्दाखेरि ढिचुङ नाम थियो भन्ने कुरा सम्झिने है। अनि भृकुटीले आफूसँग लगेको ऋषिको नाम तपाईँको शिलमन्जु थियो। शिलमन्जु, आफूसँग लगेको ऋषिको नाम के थियो त भन्दाखेरि शिलमन्जु थियो। भृकुटी आफूसँग लगेको ऋषिको नाम शिलमन्जु थियो भन्ने कुरा दिमागमा राख्ने। भृकुटीले आफूसँग लगेको ऋषिको नाम भनेको शिलमन्जु थियो। शिलमन्जु। स्रङचङ गम्पो भनेको तिब्बतको शासक उहाँ हुनुहुन्थ्यो। तिब्बतको शासक स्रङचङ गम्पो। र अंशुवर्माले आफ्नो छोरीको विवाह हर्षवर्धनसँग गरेका थिए। नो, नो, बहिनीको विवाह हर्षवर्धनसँग गरेका थिए। हर्षवर्धनसँग गरेका थिए। उहाँ भनेको भारतको शासक हुनुहुन्थ्यो। यसरी उहाँले हैन भारत र चीन, भारत र तिब्बत दुइटै देशसँग एउटा सम्बन्ध तपाईँको के गर्नुभएको थियो त? कायम गर्नुभएको थियो भनेको सम्झिने। लेख्नु, यति लेख्नु त गाइज, यति लेखौँ है पहिला। लेखेपछि के गरिदिनु त गाइज? बहिनीको विवाह भनेको हर्षवर्धनसँग गरेका, छोरीको विवाह भनेको स्रङचङ गम्पोसँग गरेका। सो बाल्यकालको नाम खुकुनी, चिजु, हरितारा, वेट स्रङचङ गम्पो, this that दुनियाँ जहान होइन, ढिचुङ सिचुङ सबलाई सम्झिने अनि कुरा हो त्यस्तै हो। ल यति गरौँ त गाइज। लेख्नु भयो?
सर, सिल मन्जु को हो?
यति लेख्नु भयो?
सिल मन्जु को हो?
ल अर्को लेखौँ अब। प्रचण्ड देव, शान्तिश्री भनेर चिनिने। शान्तिश्री भनेर चिनिने। पशुपतिनाथको मन्दिरको निर्माण, पशुपतिनाथको मन्दिरको निर्माण गरेका प्रचण्डदेव। उदयदेव, तिब्बतमा गएर शरण लिने सर्वप्रथम युवराज घोषित हुने राजा। बसन्तदेव दैद शासनको सुरुवात गरेका बसन्तदेवले। प्रजाहितैषी राजा पनि उहाँ हो, प्रजाहितैषी राजा। स्वस्ति, स्वस्ति नेपालभ्य। शब्दको प्रथम प्रयोग। यसको मतलब हो नेपालमा सबैको कल्याण होस्, नेपालमा सबैको कल्याण होस्। नेपालले 4 वर्ण 18 जातमा वर्गीकरण गरेका, 4 वर्ण 18 जातमा वर्गीकरण। शिवदेव प्रथम। अंशु वर्मालाई महासमन्तको उपाधि। कीर्तिपुरमा बस्ती बसाउने राजा, कीर्तिपुरमा बस्ती बसाउने राजा। बौद्धनाथ स्तूपाको निर्माण, बौद्धनाथ स्तूपाको निर्माण। लिच्छवी कुलकेतु भनेर चिनिने। लिच्छवी कुलकेतु भनेर चिनिने लेखौँ त। ओइ कान्छा, लिच्छवी कुलकेतु भनेर चिने लेखौँ त गाई जति।
नरेन्द्र देव। भद्रादिवास। दरबारको निर्माण। भोटे जात्राको चलन। रातो मच्छिन्द्रनाथको चलन। रातो मच्छिन्द्रनाथ चलन। तर हेर्ने व्यक्ति भनेको वरदेव। हेर्ने व्यक्ति भनेको वरदेव। महाराज धीराज। परम भट्टारको उपाधि प्रदान। झ्यालमा बुट्टा हाल्ने चलन चलाएका। बुट्टा हाल्ने चलन चलाएका। द्वैत शासनको अन्त्य गरेका। द्वैत शासनको अन्त्य गरेका। द्वैत शासनको अन्त्य गरेका नरेन्द्र देव। द्वैत शासनको अन्त्य नरेन्द्र देव। लिच्छवी कालको पूर्णचन्द्र भनेर चिनिने। भनेर चिनिने। पन र पुराण। नामक मुद्रा प्रचलनमा ल्याएका। गुणकामदेव। आधुनिक काठमाडौँ सहरको निर्माता। आधुनिक काठमाडौँ सहरको निर्माता या कान्तिपुरमा बस्ती बसाउने राजा। कान्तिपुरमा बस्ती बसाउने राजा। 1 लाख खर्च गरेर 1800 घर धुरीको निर्माण। आधुनिक काठमाडौँ सहरको निर्माता। कान्तिपुरमा बस्ती बसालेका, 1 लाख खर्च 1800 घरधुरीको निर्माण। कुमारीको पूजा गर्ने चलन चलाएका। कुमारीको पूजा गर्ने चलन। शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन। शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन, कुमारीको पूजा गर्ने चलन हैन। उमा महेश्वर, उमा महेश्वर को मन्दिरको निर्माण, मन्दिरको निर्माण। मक्खन शिवालयको स्थापना गरेका। पशुपतिमा 21 कोष चढाउने, पशुपतिमा 21 कोष चढाउने उहाँ नै हुन्।
र गुणकामदेवको अर्को नाम भनेको लक्ष्मी कामदेव पनि हो। गुणकामदेवको अर्को नाम लक्ष्मी कामदेव। यति लेखौँ त गाइस। ल लेखौँ यति। लेख्नु भयो?
भयो सर।
ल ल्याउनु भयो?
अँ।
ल, आधुनिक काठमाडौँ गुणाङ्क मुद्रा पनि प्रचलनमा उहाँले ल्याउनु भएको गुणाङ्क मुद्रा। गुणाङ्क मुद्रा प्रचलनमा ल्याएका। सो यसरी तपाईँले होइन बुझ्ने यिनीहरूको बारेमा, गुणकामदेव यो राजाहरूको बारेमा मैले तपाईँलाई यसो कुरा राखिदिएँ। लगभग राजाहरूको बारेमा भएको होला, मानदेवहरू छ, ठिक छ। ल, यो राजाहरूको नाम दिमागमा राख्नु होला है त। ल भन्नु त, आपन कर केमा लाग्छ गाइस? आपन कर केमा लाग्छ भन्नुहोस्? आपन कर केमा लाग्छ? आपन कर यादै गर्दैन, खालि पढ्छ, के पढ्छ नि? अनि पढ्नुपर्छ त, याद गर्नु पर्दैन त। आपन कर केमा लाग्छ? के पढाउनु मजा आउँदैन यस्तोमा त नि। पसलमा हो याद गर्ने के कुराहरू नि, कहाँ त्यो यादै नगरिकन त कहाँ हुन्छ त नि। दुनियाँको टपिकहरू पढिसकेछौ, याद छैन केही। अनि ल, ल्याम्बर्ट हिम नदीको लम्बाइ चौडाइ कति छ भन्नुहोस् त? ल्याम्बर्ट हिम नदीको लम्बाइ चौडाइ कति छ? यादै नगरिकन हुन्छ त नि। याद गर्ने कि कुराहरू हो नि, यादै गर्नु हुँदैन भने तब त यो नपढेको पढे नपढेको एउटै होइन। अनि याद गर्नु पर्यो यस्तो कुराहरूलाई एकदम डिपली, डेडली, सिरियसली, अनि रमाइलो हुन्छ। अनि ल्याम्बर्ट हिमनदीको लम्बाइ चौडाइहरू याद गर्नुभएको छैन, मजाले पढाएको छु। झन् विश्वको भूगोल है, नेपालको भूगोल पढ्नुभएको छ, दिगो विकास पढ्नुभएको छ, नेपालको इतिहास पढिराख्नु भएको छ अहिले। अनि यो कुराहरू त एकदम तगडा राख्नु पर्यो बनाएर। जो नयाँ हुनुहुन्छ उहाँ च्यानलमा गएर टक्क होइन त्यो भिडियोहरू राखिदिएको छु, सब पुरानो भिडियोहरू सब हेर्ने मजाले। तपाईँलाई नयाँ मान्छे 4-5 दिन त त्यो भिडियो हेर्दा हेर्दै तपाईँको दिन बित्छ, धेरै कुराहरू पढाइ भइसकेको छ कि। त्यही भएर यो कुराहरूलाई याद राख्नुहोस् मजाले, यो कुराहरूलाई मजाले याद राख्ने, मजाले बुझ्ने। त्यो ल्याम्बर्ट हिमनदीको लम्बाइ 400 किलोमिटर छैन त, 400 किलोमिटर लम्बाइ छ, 40 किलोमिटर तपाईँको चौडाइ भयो, यसरी छ त होइन र। यो कुराहरू त याद राख्ने, यो कुराहरू यादै गरेन भने कुरा बिग्रियो है। सो यो कुराहरू भनेको प्राचीन कालको थियो। हेर्नु, तपाईँलाई यो कोर्स सकाएर मात्रै केही काम हुँदैन गाइस, कोर्स सकाएर के गर्ने कि होइन। मेन भनेको त के हुनु पर्यो भन्दाखेरि आइडिया हुनु पर्यो, मेन भनेको होइन कन्टेन्टमा तपाईँको एउटा पक्कर हुनु पर्यो। कोर्स सकाएर के हुँदैन कि, कोर्स सकाएर केही फाइदा छैन। ल त्यो त म एक दिनमै सकाइदिन्छु कोर्स, त्यस्तै पऱ्यो भने। तर मेरो मेन मोटो के हुन्छ भन्दाखेरि कि तपाईँहरू याद गर्ने, पढ्ने होइन, जति कुरा पढाइ भयो त्यसमा डिस्कस गर्ने आफूमा होइन। अनि त्यो भयो त अनि मानौँ एउटा दुईवटा टपिक टक्क होइन, अब भइसकेको छ धेरै कुराहरू, अब मानौँ यादै भएन भने तब त कसरी मजा आउँछ भन्नुहोस्। जिकेमा यस्तो हालत छ भने म्याथमा त धेरै खराब होला झन्। अनि त्योहरूलाई याद गर्ने, त्योहरूलाई सम्झिने, बुझ्ने। ल, म्याथ सर आउनु भएको छ? ओ भाइ, म्याथ सर, दुर्गेश सर, ल ठिकै छ। ल, म्याथ क्लासको त्यो गर। ल, जिकेमा धेरै पढाएर हुँदैन। ल, भोलि मध्यकाल पढाउँछु गाइस, तर यो एकदम याद गर्नु होला है, लेखाएको कुराहरू याद गर्ने मजाले। याद भएपछि मलाई मेसेज गर्ने कि सर मलाई याद भइसक्यो, म सोध्छु। ल,